खुट्टा तान्छन्। मान्छे सबैको चित्त बुझ्दैन। राम्रै काम गर्नुहोस् तपाईँ, अरे सबै थोक छोडेर तपाईँ राम राम मात्रै भन्दै हिँड्नु, नाटक पारेको नि, त्यसो भन्छन् मान्छेले। यो संसारमा सबैको चित्त बुझाउन भगवान भोलेनाथले पनि सक्नु भएन। अरे एक समयको कुरा हो, भगवान भोलेनाथ माता पार्वतीलाई कथा सुनाउँदै हुनुहुँदो रहेछ। यो संसार मिथ्या हो, संसार झुटो हो, यो संसार त बडा विचित्रको छ, ए यो संसार यस्तो भनेर खालि संसारको निन्दा गर्नु हुँदो रहेछ। माता पार्वतीलाई अब अचम्म लाग्यो, होइन हो, खालि संसारको निन्दा, खालि संसारको निन्दा किन गर्नु भएको भगवान भन्दा छ नै त्यस्तो क्या। प्रेमले भन्नुहोस् त राधे राधे, संसार त्यस्तै छ अरे। होइन, मातालाई त इच्छा भएछ हेर्न जाउँ। अब भगवान भोलेनाथ, माता पार्वती, गणेशजी नन्दीमा चाहिँ अब बसेर गए। बसेर जाँदै गर्दा अब निकै तल झरिसके पछाडि दुई चारजना मान्छेले देखेछन्, बिचरा त्यो एउटा गोरुमाथि हेर न यत्रा यत्रा हात पाउ भएका तिन तिनजना बसेछन्। भगवानले सुन्नुभयो, सुन्यौ पार्वती भन्दा सुने। त्यसो भए म ओर्लिन्छु है। भगवान ओर्लेर हिँड्न लाग्नुभयो, गणेश र माता पार्वतीलाई मात्रै बोकाएर। अलिक तल गएको, छ्या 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 छ्या, कलिजुगै लागेछ है क्या हो, हेर त स्त्रीको यो गुलामै भएछ। आफ्नी पत्नीलाई माथि राखेर नोकर जस्तो तल हिँडिराखेको छ। यो त के खालको मान्छे रहेछ। भगवानले चाहिँ शुद्ध साधारण भेष बनाउनु भएको रहेछ। भगवान भनेर कसैले चिनेनन्। अब पत्नीलाई माथि राखेर तल हिँड्दा पनि राम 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 राम, यो त पत्नीको गुलामै रहेछ भनेर सुन्यौ पार्वती सुने। अब त्यसो भए तिमी ओर्ल त, म चढ्छु। भगवान भोलेनाथ चढ्नुभयो, माता पार्वतीलाई हिँडाएको। अलि तल पुगे पछाडि थोक्कै यो कस्तो चाहिँ निच रहेछ बिचरा, त्यो अबलालाई हिँडाएर आफू चाहिँ यत्रा यत्रा हात पाउँछन्, आफू चाहिँ माथि चढेर बसेका छन्, लाजै मर्दो छ्या, निन्दै गरेछन्। फेरि भगवानले भन्नु पार्वती सुन्यौ भन्दा सुने भगवान, अब म पनि ओर्लिन्छु भनेर भगवान पनि ओर्लिनुभयो। पार्वती र भोलेनाथ हिँड्न लाग्नुभयो। गणेशजी चाहिँ अब सानो बच्चो माथि नै राखेको। अब अलिक तलतिर पुगे पछाडि जमाना पनि के आयो नि, एउटा नानी पनि बोकेर हिँड्न नसक्ने भयो हौ। युवा युवतीहरू त स्पेसल सामान चाहिने भयो, अब एउटा नानी बोकेर हिँड्न पनि लाज लागेको होला। भगवान भन्नुहुन्छ सुन्यौ त पार्वती भन्दा भगवान सुने। त्यसो भए अब यो गणेशलाई पनि हिँडाउँ है, ओर्ली गणेश, गणेशलाई ओर्लाएर हिँडाउनु भयो। अब चारजनै हिँडे। अब अलि तल गएको हेर न बिचरा त्यो पशुलाई, यिनीहरूलाई पो घुम्न मन लाग्यो त, त्यो गोरुलाई थोरै पछि पछि हिँड्ने मन छ, छोडिदिनु नि बिचरालाई। अब त पार्वतीलाई भन्नुभएछ, पार्वती सुन्यौ, जस दिए त भन्दा दिएनन्। अब यसो गरौँ, हामी सबैजना भएर यो गोरुलाई बोकेर हिँडौँ। ए जबरजस्ती सबै तिनैजना भएर चाहिँ बोकेर हिँड्दा त सबै बौलाएछन् भनेर सबैले भने अरे, बौलाएका भनेर सबै हाँस्न थाले अरे। अनि भगवानले भन्नुभयो पार्वती सुन्यौ भन्दा सुने भगवान, अब यहाँभन्दा अगाडि नजाउँ, फर्क्यौँ, थाहा भयो यो संसार यस्तै रहेछ, केही गर्दा पनि जस दिँदैनन्,